सनसेट भएको सिनहरू हेर्नु त, आमामामामा सनसेट। गाइजहरू, हाम्रो टक्लेले यहाँनिर एउटी सोल्टिनीलाई भेटाएको छ, हेर्नु है गाइज। सोल्टिनी त भाग्यो नि त नि, सोल्टिनी कस्तो भयो? ओए, यो त हाम्रो लागि होइन भाइ। ओए, के गर्छ टक्ले? टक्ले मायामा पऱ्यो क्या टक्ले त। ओए टक्ले, के आज एउटा सोल्टिनी भेटेर आमामामा गाइज, यो त लबेरिया लगाएपछि यस्तै हो गाइज। टक्लेलाई पनि लबेरियामा गयो, मलाई बिर्सिन्छ यसले। अब ठाउँ थाहा पायो अब। हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हेमभाइ भ्लगको अर्को नयाँ भिडियोमा। हेमभाइ भ्लगलाई धेरै धेरै माया, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आश लिएको छु। हेमभाइ भ्लगमा केही सुधार्नुपर्ने कुराहरू छन् भने कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुन्छ। हजुरहरूले गरेको कमेन्टलाई सकारात्मक रूपमा लिएर त्यसलाई सुधार्ने प्रयास गर्नेछु। आजको कुरा गर्दाखेरि आज चाहिँ मौसम एकदमै राम्रो, एकदम शीतलो मौसम छ। यहाँनिर म काम सकेर ड्युटी भ्याएर अब नुहाइधुवाइ गरेर अनि खाजा पनि खाएर इभिनिङ वाक निस्किने प्लान गरेको छु। म टक्लेसँग जानेछु। टक्ले मेरो साथमा हुन्छ। ऊ पनि अस्ति हामी सँगै यहाँनिरको लेकमा गएको थियौँ। आज पनि हामी यतापट्टिको साइडको अर्को यता पनि एउटा लेक छ, त्यहाँनिर जाँदैछौँ। म टक्लेसँगै जानेछु। टक्ले पनि धेरै भयो, बोरिङ भयो। आज टक्लेलाई घुमाउने र आफू पनि घुम्ने, तपाईँहरूलाई पनि केही यहाँनिरको मौसमहरू अनि यहाँनिरको लेक, त्यो साइडमा फुलहरू पनि राम्रो राम्रो फुलहरू फुलेको छ। तपाईँहरूलाई मैले यहाँनिरको यो फुलहरू पनि देखाएको थिएँ अस्ति नै, अगाडिको भिडियोहरूमा। हेर्नु, अहिले फुलहरू सबै झरिसक्यो। यसलाई चाहिँ फोलकोत भन्छ कोरियनमा, जापानिजमा साकुरा भन्छ। साकुरा भन्छ। यो एक हप्ता दिन मात्रै हुन्छ वर्षमा फुल्ने, हप्ता 10 दिन मात्रै फुल्छ। त्यहाँपछि झरेर यो सबै यसरी भएर बस्छ। जाडोमा त यसको पात पनि हुँदैन अझ, पात पनि सबै झरेर ठिङरिङ रुख मात्रै हुन्छ। त्यही भएर सबै कुराको चिजको समय आउँछ, राम्रो हुने पनि समय आउँछ, नराम्रो हुने पनि समय आउँछ, फुल फुल्ने पनि समय आउँछ, सबै कुरा समय हुन्छ। त्यस्तै हाम्रो जीवनमा पनि राम्रो समय पनि आउँछ, नराम्रो समय पनि आउँछ। राम्रो नराम्रो समय जस्तोसुकै भए पनि त्यसलाई डटेर सामना गर्नुहोला। जस्तै यो रुखले गरेको हुन्छ, फुल फुल्दा पनि ऊ त्यही पोजिसनमा बसिरहेको हुन्छ, र पात झर्ने कन्डिसनमा पनि ऊ त्यही पोजिसनमा बसिरहेको हुन्छ। यो वर्ष पात झर्छ, अर्को वर्ष फुल्छ, यो वर्ष फुल झर्छ, अर्को वर्ष फुल्छ। यस्तै हो हाम्रो जीवनमा पनि। आज दुःख आयो भोलि सुख आउँछ, आज सुख छ भोलि दुःख आउन सक्छ। त्यही भएर नआत्तिनु होला, सबैलाई माया बाँड्ने, सबैलाई खुसी दिने प्रयास गर्नुहोला। हेमभाइ भ्लगलाई धेरै धेरै माया गरिदिनु होला है त गाइज। ल म टक्लेलाई खोल्छु अनि हामी सँगै जान्छौँ लेकतिर। ल है गाइज, टक्ले उत्ताउलो भएको छ, बाहिर निस्किन्छ भन्ने उसलाई थाहा छ आज। अब यहाँनिर म खोलिदिन्छु, बाघ चाहिँ हेर्ने, बाघ भाइ बाघ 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 बाघ, एकदम जाम जाम, आऊ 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 आऊ। आमामामा, कति खुसी भयो। त्यता होइन, आज यता हो, यताको लेक जाने हो कान्छा। मलाई छोडेर गयो त टक्लेले त गाइज। उता बसेर त्यहाँनिर बसेर आयो, फेरि यता आयो। वा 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 वा, स्टप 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 स्टप, जाम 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 जाम। गाइजहरू, म तपाईँहरूलाई एकदमै राम्रो चिज देखाउँदैछु यहाँनिर, हेर्दै हेर्नु, सनसेट हुँदैछ यहाँनिर हेर्नु त। वा, कस्तो राम्रो देखिरहेछ। वा, यो गाउँको वातावरण छ, पुरै गाउँको वातावरण, एकदमै सुन्दर, एकदमै शान्त, एकदमै राम्रो गाउँको वातावरण एकदम गाइज। हावा पनि एकदम स्वच्छ हावा। यस्तो ठाउँमा बस्नु पाउनु त भाग्य हो गाइज, भाग्य भाग्य भाग्य।
ये गांव है साहब, यहाँ मन लगाना नहीं पड़ता, लग जाता है।
एकदमै राम्रो, सुन्दर, एकदम राम्रो छ। अब हामीलाई ढिलो पनि हुन्छ, त्यही भएर हामी चाहिँ फटाफट लेकतिर है गाइज, लेकतिर, चोकतिर, चोकतिर होइन गाइज, लेकतिर लेकतिर। अब हामी लेकतिर जाँदैछौँ। टक्लेमा अगाडि अगाडि मलाई छोडेर अगाडि अगाडि कुद्दै जान्छ, अनि फर्की फर्की हेर्छ, फेरि आउँछ फेरि आउँछ, अनि फेरि अगाडि कुद्दै जान्छ। कता कता कान्छी, कान्छी कता कता गयो कान्छी? आऊ। उसले अनुसन्धान गरिरहेको छ कि। अगाडि जान्छ। वाउ गाइज हेर्नु त ल, सनसेट हुँदैछ यहाँनिर। आमामामा कति सुन्दर देखियो नि त यो त। अझ लेकनिर गएर हेऱ्यो भने झन् सुन्दर देखिन्छ होला गाइज। छिटो छिटो फटाफट लेकतिर जाउँ है त। त्यहाँनिर फुलहरू पनि छ, फुलनिरबाट पनि झन् धेरै राम्रो देखिन्छ होला। भिडियो अन्तिमसम्म हेर्नु होला है गाइज। म आज सेनोमेट्री त खतरा देखाउँछु ल, सेनोमेट्रीको राफी त यस्तो दामी देखाउँछु नि गाइज, अन्तिमसम्म हेर्नु होला। मेरो टक्ले यहाँ सोल्टिनी देखेर भागेर यहाँ के हो ओए, मलाई छोडेर जान्छ सब त के? आज एउटा सोल्टिनी भेटेर आमामामा गाइज यो त के हो ओए, के त भन् त, मायामा फसिस केटा। राम्रो बाटो होइन भाइ, त्यो राम्रो बाटो होइन, छोड्दे, हामी जस्तोलाई काम छैन यो भाइ। ल ल गाइज हेर्नु त, फर्की फर्किदिरहेको उसले बाल दिइरहेको नि, त्यही पनि जम्की जम्की गइरहेको यार। ओए ल दामी आइज। लबेरिया लगाएपछि यस्तै हो गाइस, टक्लेलाई पनि लबेरियामा गयो, मलाई बिर्सिन्छ यसले। अब ठाउँ थाहा पायो, अब बाँधेर राखेको चुडाएर आउनु बेला आउँदैन। ओए चुडाएर आउने काम चाहिँ नगर है, तेरो गर्लफ्रेन्डलाई भेट्न फेरि विचार गर। एरिया सुनिरहेछ बाटो तगडा छ तगडा मेरो टक्ले। ओए ओए ओए, अब सुन्नै सुन्नै छोड्यो। तँ त एउटै केटी देख्ने बित्तिकै मलाई बिर्सिँदो रहेछ जस्तो केटा। हँ यहाँनिर गाइस सनसेट भइसक्न आँटेको छ, सनसेट भयो। Bye bye sun, see you tomorrow. सनलाई bye bye भनेर अब हामी यहाँनिर फुलहरूलाई हेरौँ है गाइस। यहाँनिर यो लाइन सब फुलहरू यस्तो राम्रो फुलेको छ। म यो फुलहरूको भिडियो अगाडिबाट खिच्छु है त गाइस। हेरौँ है गाइस, वाह फुलहरू हेर्नु त, हेर्न सक्नुहुन्छ गाइस, यस्तो राम्रो फुलेको छ नि, वाह। ठिक छैन गाइस। टक्ले कस्तो लाग्यो ठाउँ? ल भन भाइ, कस्तो छ ठाउँ भन्। ओए मस्त उसले रमाइलो छ पुरै। वाह गाइस हेर्नु ल, फुलहरू हेर्नुहोस् त, वाह। फुल देखेपछि मन नपराउने, फुललाई माया नगर्ने मान्छे को हुन्छ र, होइन? यो यतापट्टि उतापट्टि साइडको चाहिँ यो नस्पति कम्पनी हो, नस्पति रोपिन्छ यहाँनिर। ल यो नस्पतिकै कम्पनी फार्ममा लगाएको फुल होला सायद यो।
मेरो विचारमा त्यस्तै लाग्छ। यहाँनिर चाहिँ आफ्नो कम्पनीहरू चाहिँ एकदम सजाउने, फुलहरू रोप्ने, कसरी राम्रो देखिन्छ त्यो बनाउने गरिन्छ। यहाँनिर चाहिँ फुलको रुखहरू रोपेर आफ्नो कम्पनीको वरपर सफा बनाउने, राम्रो देखाउने त्यस्तो गरिन्छ है गाइस। ल हेर, वाह टक्ले टक्ले आइज, फोटो खिचौँ आइज, ओए ओए आइज फोटो खिच्नु त आइज, यता यता हेर्न क्यामेरा, ओए आइज न भाइ, भन्दै भन्दै अटेरी छ यस्तो फोटो खिच्नु मलाई। वाह वाह कस्तो सुन्दर। आऊ छोराको फोटो खिच्ने आइज, आउने आउने। गाइजहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो फुलहरू, आहा वाह। यहाँ छेउमा सनसेट पनि भएको छ। गाइजहरू यहाँनिर भर्खरै बाटो पिच भएको रहेछ, यहाँनिर यस्तो राम्रो भएको छ पिच भएर, वाह। हाम्रो लेकनिर जाने बाटो यहीँ कताबाट छ, नभए बारीको काँला काँला भए पनि गइन्छ गाइस, हामीलाई कसले छेक्छ होइन। सायद हामी धेरै वर आयौँ जस्तो छ। गाइजहरू हाम्रो टक्लेले यहाँनिर एउटी सोल्टिनीलाई भेटाएको छ, हेर्नु है गाइस, सोल्टिनी त भाग्यो नि त नि, सोल्टिनी टक्ले भाइ जामिन यस्तो भयो। ओए यो त हाम्रो लागि होइन भाइ, ओए के गर्छ टक्ले, टक्ले मायामा पऱ्यो क्या टक्ले त, ओए टक्ले आइज टक्ले, ओए टक्ले, वाह टक्ले त खतरा छ तिम्रो टक्ले त यार, म भन्दा कडा छ त यार। ओए फेरि फेरि गइरहेको छ उता उता भित्र भित्र, ओए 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 टक्ले त अनि चम्की चम्की जान्छ त यार, एक नम्बर बोका भएर निस्केछ यार यो त यार। ओए मैले तँबाट त यस्तो आश गरेको थिइनँ त भाइ, बोका नम्बर वान रहेछ यार मेरो टक्ले त। पारी पारी हेरिरहेको छ उसले पुरै। तँलाई के घरतिर फर्किनु मन छैन? पुरै फर्की फर्की हेरिरहेको छ त गाइजहरूले सोल्टिनीको घर। गाइजहरू लगभग झमक्क साँझ पर्न आँटिसकेको छ। हामी लेकनिर आइसक्यौँ। लेक यहाँनिर सानो छ। यो वाटर रिजर्भर पनि, वाटर रिजर्भर भन्छ खासमा यसलाई, लेक भन्दा पनि यो बनाएको हो वाटर रिजर्भ गर्ने हिसाबले। यहाँनिर देख्न सक्नुहुन्छ। झमक्क साँझ पनि पर्न आँटिसक्यो। टक्ले पनि धेरै थाकिसकेछ। फुलनिर हामीले धेरै नै निकै रमाइलो गऱ्यौँ। अब यहाँबाट चाहिँ यस्तै देखिँदो रहेछ, त्यति ठुलो होइन यो, सानै छ। यहाँनिर यहाँनिरबाट खासै यहाँनिरबाट रोड यहाँसम्म मात्रै रहेछ, त्यतातिर रहन्छ सायद यो पारीबाट हेर्नु मिल्छ होला। अब हामी यहाँ अलिकति घरमा डिस्टर्ब पनि हुनसक्छ, त्यो भएर हामी यहाँबाट निस्किन्छौँ। टक्ले let's go. अब हामी निस्किन्छौँ। गाइज लेक त्यति सोचेको जस्तो ठुलो राम्रो रहन्छ। मैले म्यापमा हेरिरहेको थिएँ, घरबाट नजिकै 10 मिनटको बाटोमा थियो। सो फुलहरू चाहिँ एकदम निकै रमाइलो राम्रो भयो, फुलहरूमा इन्जोय गऱ्यौँ हामीले। अब भिडियो कस्तो आउँछ, भिडियोमा कस्तो आउँछ, तर मौसम सनसेट अनि लेक यहाँनिर देखिरहेको छ राम्रो, यहाँनिर हेर्न सक्नुहुन्छ। वाह। अनि भ्यूहरू राम्रो थियो, सनसेटको अझ यस्तो दामी देखिरहेको थियो। फुलहरू त्यस्तै अब फुल नराम्रो हुने कुरै भएन, फुलहरू रङ्गी बिरङ्गी फुलहरू बाटोको छेउमा हामीले इन्जोय गऱ्यौँ। अब हामी घरमा फर्किने बाटोमा छौँ। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो? केही सल्लाह सुझावहरू छन् भने कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। भोलि आगामी दिनहरूमा कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया हेमभाइ भ्लगलाई धेरै धेरै माया, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् गाइस। अनि एउटा गुनासो मलाई, जापानको नाके भाइ, त्यो भाइको म फ्यान पनि हो। जापानको नाके भाइलाई चाहिँ कति धेरै सब्सक्राइबर छ, अनि कोरियाको यो नाके भाइ हेम भाइ, ल नाक्कै कुरा गऱ्यो भने त उसको भन्दा त कम छैन नि त यार। त्यही भएर कोरियाले पनि पावर देखाउनु पर्यो, जापानले पनि धेरै माया गरिदिनु पर्यो कोरियालाई। कोरियाको यो नाके भाइ गुड बाई। हेलो गाइजहरू, हामी घरमा आइसक्यौँ। टक्लेलाई मैले पानी पनि दिएँ अनि खाना पनि दिएको छु। उसले खाना र पानी मस्त खाएर बस्दैछ। अब मैले पनि खाना र पानी खानु पर्यो, दाना पानी खानुपर्ने हुन्छ। अब भोलि काममा पनि जानुपर्ने हुन्छ, भोलि ड्युटी हुन्छ विदेशको ठाउँमा, काम गर्नै पर्ने हुन्छ। ठिक छ ल, गुड बाई। अब आउने भिडियोहरूमा फेरि फेरि भेट्दै गरौँला। हेमभाइ भ्लगलाई माया गरिदिनु होला। अलि सब्सक्राइबर अलिक कम भएको छ, सब्सक्राइब चाहिँ अलिक धेरै गरिदिनु होला। आफ्नो साथीहरूलाई भिडियोहरू सेयर गरेर सब्सक्राइब गर्न लगाउनु होला है गाइस। ल धेरै धेरै माया गरिदिनु होला।